कता गइराखेका छौँ? अहिले पनि हाम्रो बाटो के हो? हाम्रो लोकतन्त्र कहाँ छ? यो त लोकतन्त्र हुन्छ? यस्तो पनि न्यायिक प्रणाली हुन्छ? यो जन्जालमा हामीहरू फस्यौँ। अब भोलि के हुने हो? किनभने अब वरीयतालाई लिएर हाम्रो विश्वविद्यालयमा यही भयो, कहिल्यै केही कुरा पनि सेटल नहुने विषय। यही ठ्याक्कै अदालतमा जे भइरहेछ आज पत्र पत्रिकाले लेखिरहेछन्, वामदेवको कारणले प्रहरी समाप्त भयो, अहिलेको कारणले अदालत समाप्त हुने भयो भन्छन्। तर त्यो एउटा बिम्ब मात्रै हो, वास्तवमा हामी समाप्त भएको कुरा हो। प्रहरी चुस्त भएन, न्यायका उपभोक्ताले समयमा न्याय पाएनन्, समाज नै अभिशप्त हुन्छ। किनभने जुन समाजमा न्यायशीलता हुँदैन, जहाँ न्यायका उपभोक्ताहरूले समयमा न्याय पाउँदैनन्, भनिएकै छ justice delayed is justice denied. ढिलो न्याय दिनु भनेको न्याय नदिनु नै हो। ती बुढी मान्छे जो थरथर काँपेर खुट्टा टेक्न सक्दिनन्, फुली ढुङ्ग्री पनि बिक्री भइसक्यो, तर अझै पनि मुद्दा फैसला भएको छैन। यही पिरले उनी यो धरतीमा रहन नसक्ने अवस्थातिर उन्मुख हुँदैछिन्। तर अदालतभित्रको कोकोहोलो र झगडा यस्तो छ, यो अझै 10 वर्ष फैसला हुँदैन। मेरो विचारमा यस्तो अदालत भएको भन्दा त नभएको राम्रो हो। यिनीहरूको झगडाको लागि यिनीहरूको को प्रधान हुने, महिला हुनु के हुने कि पुरुष हुने, को वरिष्ठ हुने, को कनिष्ठ हुने, त्यस्तो किसिमको झगडा हामीले मोल्नुभन्दा त बरु यो सिस्टमै नभएको राम्रो। बरु राज्यले पाल्नुपर्छ यिनीहरूलाई, कर तिर्नुपर्छ हामीले, ऋण बोक्नुपर्छ हामीले, के अर्थ भयो यसको? त्यस कारणले न्याय पनि विवादमा आएको छ, अध्यादेश पनि विवादमा आएको छ र सुकुम्बासीको कुरा पनि कमोबेस विवादमा आएको छ। तर यो चाहिँ हिजोको विरासत हो, यो आजै पैदा भएको कुरा पनि होइन। यो विरासत एउटा कुना कर्कटको रूपमा, राज्याधिकारको रूपमा, विरासतको रूपमा नयाँ सरकारलाई आइलागेको कुरा हो र नयाँ सरकारले यो फोहोरलाई पखाल्छु भन्ने प्रतिबद्धताका साथ अगाडि आएको हो भनेदेखि यसलाई हामीले सहानुभूतिपूर्वक विचार गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण अन्तर्गत मैले 100 दिनको मान्यता चाहिँ उनीहरूलाई दिएको। 100 दिन हेरौँ, 100 दिनमा कुनै न कुनै लक्षण आयो भने तपाईँले देख्नुभयो। अब 100 दिन, हामीहरू 100 दिन भन्दैछौँ, उनीहरूभित्रकै गाँड कोराकोर हिजोबाट चाहिँ अमरेश कुमारको प्रकरण तपाईँले देखिहाल्नुभयो। अब हिजो अमरेश कुमार माथिको लुगा मात्रै खोल्थे, अब हिजोको भन्दा डरलाग्दो पीडा त आज छ। हिजो त दलबाट निकालेको मात्रै कुरा थियो, अब आज त मन्त्री हुने कि नहुने भन्ने कुरा छ। मलाई डर के लागिरहेछ भनेदेखि कम्मरभन्दा मुनिको खोलिदियो भनेदेखि कसरी हेर्नु होला भन्ने लागिरहेछ मलाई। त्यस्तो लागिरहेछ मलाई, किनभने हिजो त दलबाट निकालेको मात्रै पीडा थियो। चार चारचोटि निर्वाचित भएर आएको बालेन शाह प्रधानमन्त्री भएनन् भने आत्मदाह गर्छु भन्ने व्यक्तिले अब पीडै पीडामा चौथो टर्म पनि घुमाउनु पर्यो भने त अब लुगा खोल्नुभन्दा बाँकी के रह्यो र चिज?
अरूले अरू नै खोलेर केही गरिसकेछ राजसभामा।
त्यस कारणले हामीले ठिक बाटो चाहिँ लिएको जस्तो मलाई लाग्दैन। क्रमशः हामीले सुधार्नु पर्नेछ। अब राजाहरूलाई सम्झिन्छु क्या म चाहिँ, उनीहरूको बारम्बारको भनाइ के थियो भने नेपालमा लोकतन्त्र फाप्दैन।